जोरमादल मिडिया हेरिराख्नुहुने सम्पूर्ण दर्शकहरूलाई नमस्कार। यहाँ चाहिँ आज यहाँ फसेको रहेछ। यहाँ खालि यो ढल जुन छ यो चाहिँ गहिरो फसेकोले गर्दाखेरि एकदमै गाह्रो भएको र यहाँ 5 घन्टादेखिको मान्छेहरू सबैजना यहाँ एकदमै बिचली भएर बसिराख्नु भएको छ। सबैजना दसैँको टाइम हो, तर करिब एउटा कुरा के हुन्छ भनेदेखि जहाँनिर बिग्रिएको छ त्यसलाई चाहिँ भने कसरी बनाउने भन्ने खालको कुराहरू या वैकल्पिक कुराहरू नभएको कारणले गर्दाखेरि म अलिकति ढिलो भएको अवस्था मैले देखेको छु। र यहाँको जनप्रतिनिधि को हुनुहुन्छ, यो मकवानपुर र ललितपुरको जुन सिमानामा छ यो जुन जहाँ यहाँ यति धेरै मानिसहरू बिचली भइरहेको छ, यसको लागि अब जिम्मेवार त नेपाल सरकार हो कि को हो त्यो मलाई थाहा भएन होइन। अब नेपाल सरकारलाई भन्यो भनेदेखि अब नेपाल सरकारको त्यो खासै ध्यान आकर्षण भएको देखिन्न, नत्र भनेदेखि एउटा कुरा के छ भनेदेखि यहाँनिर भनेको एउटा स्थानीय सरकारले हेर्नुपर्ने कुरा यति धेरै मान्छे बिजोग भएको छ। 5 घन्टा भयो र पनि यहाँ तपाईँहरूले हेर्न सक्नुहुन्छ यहाँनिर सबैजनाले ढुङ्गाले पुरेर, एकजना दुईजनाले ढुङ्गाले पुरेर हुने कुरा छैन। यहाँ फेरि